सम्पूर्ण मिडियामा जय सरलाई स्वागत छ।
धन्यवाद सबैलाई, नमस्ते।
जय सर आराम त हुनुहुन्छ?
म एकदम भयङ्कर आराम छु म।
के हो त यति बेला सामाजिक सञ्जालमा चाहिँ के के देख्नुपर्छ, के के सुन्नुपर्छ होइन? अब करिश्मा श्रेष्ठको जुन भिडियोहरू आयो सामाजिक सञ्जालमा होइन, त्यो भिडियोले त तरङ्ग नै छायो के जय सर।
के के आयो फेरि? ओहो हो हो, आहा,
तपाईँले यसको बारेमा चाहिँ किन बोल्नु भएन खासमा?
होइन, यसमा बोल्ने कुरै थिएन, के बोल्नु होइन। मलाई धेरैले सोध्नु पनि भएको छ यो बारेमा किन नबोल्या भनेर होइन।
किन बोल्नु चाहनु भएन?
मलाई हजारौँ मेसेज आएको छ। मैले अहिले क्या इन्टरभ्यू लिनुभन्दा अगाडि तिमीलाई देखाएँ होइन, 10,000 भन्दा बढी मेसेज आएको छ मलाई।
हो हो,
यता टिकटकमा पनि यही चिज भाइरल भइरहेछ, युट्युबमा पनि भाइरल भइरहेछ, फेसबुक पेजतिर पनि भाइरल भइरहेछ। अनि मलाई सबैले मेसेज गरेर यो बारेमा किन नबोल्या, यो बारेमा किन नबोल्या भनिरहनु भएको छ होइन। तर यसमा बोल्ने कुरो केही पनि थिएन क्या, किनभने यो एकदमै बगम फुसेको कुरा थियो क्या।
किन बोल्नु पर्ने कुरै थिएन?
थिएन एउटा कुरो त यसमा एक तिर दुई निशाना भन्छ नि बुढापाकाहरूले, तर यसमा एक तिर तिन निशाना हानिरहेको थियो क्या केही मिडियाकर्मीहरूले। मतलब करिश्मा श्रेष्ठ भन्यो नि तिमीले, करिश्मा श्रेष्ठको पोडकास्ट, तर एक तिरले होइन करिश्मा श्रेष्ठलाई पनि निशाना हान्यो, सलोन बस्नेतलाई पनि निशाना हान्यो र करिश्मा केसी बस्नेतलाई पनि निशाना हान्यो के।
हजुर,
किनभने त्यो पोडकास्ट मैले त्यो आएकै दिनमा 2 घन्टा त्यो जति पनि छ नि त्यो मैले सबै हेरिसकेको छु कि, हेरेको छु। तर त्यो जुन मिडियाले त्यो पोडकास्ट गर्यो नि, त्यो तिनीहरूको हाइलाइट होइन, जुन त्यो लामो पोडकास्टको हाइलाइट बनाएर त्यो भिन्दै हाइलाइट, अनि त्यसपछि त्यसलाई पनि काटकुट पारेर टिकटकमा रिलमा होइन, यसरी यो एकदम विवाद ल्याउन खोजिया हो होइन। यसलाई म यो ताइँ र तुईको कुरा जस्तो लागिरहेको थियो कि मलाई। र त्यही चिजलाई हेरेर फेरि होइन यहाँ आफूले आफूलाई एकदम ठुलो मिडिया भन्ने मान्छेहरूले होइन सलोनको नामै दिएर न्युज बनाउने, भिडियो बनाउने, यो देख्दाखेरि चाहिँ मलाई घिन लागेरै नबोले हो क्या। किनभने करिश्मा श्रेष्ठले त्यो पोडकास्टमा सलोन बस्नेतको नामै ल्याएको छैन र उसले सलोन बस्नेतलाई लक्षित गरेर कुनै पनि कुरा भनेकै छैन। त्यो सबै मिडियाकर्मीहरूको काम हो क्या, पत्रकारहरूको, पत्रकार होइन पत्रकारहरूको।
तर सलोनको नाम त जोडिन्छ नि सर होइन?
र युट्युब यो एउटा कुरो, यो पहिलो कुरो होइन, एक्सको बारेमा होइन, एक्सको बारेमा इन्टरभ्यू लिने पनि दलाल हुन्, दिने पनि दलाल हुन् भन्छु म। एक्स भने एक्स सिद्धियो पास्ट,
किनकि बिहे पनि भइसकेको छ होइन सलोनजीको होइन, छोरी जन्मिरहेछ
त्यही भने अहिले उसको छोरी जन्मिरहेछ। एउटा कुरो होइन, एक्सको बारेमा सोध्ने पनि पत्थर हो होइन, जवाब दिने सोधेको खण्डमा जवाब दिने पनि पत्थर हो भन्छु म। मैले उनीहरूलाई भन्नु खोजेको होइन कि मैले सम्पूर्ण सबैलाई, कसैको पनि कलाकार होस्, खेलाडी होस्, सर्वसाधारण नागरिक होस् होइन, एक्स भने एक्स, पास भने पास। यो भने मतलब के, घर भाँड्न खोजे अथवा भनौँ करिश्मा श्रेष्ठको त बिहा पनि भएको छैन, उसको भविष्य अन्धकार बनाउन खोजे, आफ्नो केही डलर झर्छ भनेर।
छैन। करिश्मालाई दोष दिनुहुन्न तपाईँ?
उसले भनेकै छैन त, उसले भनेकै छैन। उसले पछि यो एकदम भाइरल हुँदा थालेपछि करिश्मा श्रेष्ठले आफ्नै टिकटकमा उसले आफैले बोलेर हाली पनि सक्यो, जुन मिलियन मिलियन भ्युज गइसकेको छ, एउटा होइन दुईवटा बोलिसकेको छ उसले, हिजो पनि बोलेको थियो, आज पनि बोलेको छ।
हो हो हो।
त्यो किनभने एउटा मलाई थाहा छ, जस्तै हाम्रो देशमा अलि रोजगारीको कमी छ, म मान्छु। म भ्रष्टाचारी नेताहरूले भएको कल कारखाना पनि सबै बन्द गरेर सबै तिमीहरू विदेश जा भनेर लखेट्न खोजिरहेछन्, त्यो मान्छु म। रोजगारी कम छ होइन, रोजगारी छ भने पार्टीकै झोले झाम्टेहरूको लागि मात्रै छ, सर्वसाधारणको लागि छैन। हो, अलिकति कमाइ गरेर दाल भात खान अलिकति गाह्रो छ, तर दाल भात खान गाह्रो छ भन्दैमा कसैको इज्जतमाथि आँच आउने तालले होइन कुनै पनि मिडियाले त्यस्तो चिज हाल्नु हुन्छ जस्तो मलाई लाग्दैन क्या। किनभने त्यो
त्यसो ती मिडियाले किन हाल्यो त?
त्यही भएर दाल भात खानलाई भन्दैछु म, उनीहरूलाई भन्दा नि म सरकारलाई दोष दिन्छु।
त्यो सबै झुटो थियो खासमा, त्यो न्युज चाहिँ
झुटोको कुरै छैन क्या। तिमीले यो पुरा प्रकाश हेरेको छैनौ, मैले भने म तिम्रो कुरा सुन्दाखेरि हेरेको छौ छैन नि, पुरै हेऱ्यौ छैन?
पुरै त हेरेको छैन।
हो, पुरै हेर्नुपर्छ क्या। उसले सलोनलाई भनेकै छैन, एक्स भन्नासाथ सलोन बस्नेत हुन्छ उनीहरूको
तर पहिला त यस्तो हो नि होइन जय सर, पहिला त यस्तो हो।
हो, त्यो दुनियाँले थाहा भएको कुरा हो।
हो
तर उनीहरू छुटेकै वर्षौँ भइसक्यो।
हो,
अहिले दिनमा 2जना गर्लफ्रेन्ड चेन्ज हुन्छ, 4जना बोयफ्रेन्ड चेन्ज हुन्छ, अनि कोही केटीको एक्स भन्नासाथ सलोन बस्नेत हुन्छ भने यो कमेन्ट गर्ने कस्ता क्या फेरि त्यहाँ गाली गर्ने, सलोनलाई पनि गाली गरिरहेछ, करिश्मा श्रेष्ठलाई पनि गाली गरिरहेछ, करिश्मा केसीलाई पनि गाली गरिरहेछ, सलोनको बहिनी सलिना बस्नेतलाई पनि गाली गरिरहेछ।
के भन्थ्यो कमेन्टमा?
मैले धेरै इन्टरभ्यूमा भनेको छु नि, यो अर्काको हुँदै नभएको मामलामा आएर कमेन्ट गर्ने भनेको मैले के भनेको छु तिमीहरूको इन्टरभ्यूमा, हरेक इन्टरभ्यूमा भन्छु नि।
बिना बाउको सन्तानहरू होइन?
थाहा रहेछ नि त, बिना बाउको सन्तान मात्र होइन, मिश्रित बिउबाट जन्मिया मान्छेहरू हुन् क्या।
एक बाउले जन्माएका सन्तानहरूले होइन कहिले पनि यस्तो गर्दैन क्या। जब कि करिश्मा श्रेष्ठले आफैले भनिसक्यो, एउटा होइन दुईवटा भिडियो बनाएर हालिसक्यो होइन, होइन मैले यो भनेकै होइन, मैले सलोनलाई भनेकै होइन, यो मिडियाहरूले यस्तो यस्तो गरिदियो भनेर ऊ आफैले भनिरहेको छ, त्यहाँ आएर उसले पनि गाली गरिरहेको छ।
तर ब्रा अन्डरवेयरको कुरा किन आयो त जय सर?
करिश्मा केसी बस्नेतले, म त्यसो पनि आउला, करिश्मा केसी बस्नेतले हिजो बोलेर हाल्यो, उसलाई पनि त्यही भनिरहेको छ। सलोन त यस्तो मामलामा बोल्दै बोल्दैन, म पनि नबोलौँ भनेर म चुप्पै बसिरहेको थिएँ।
हो,
तर यो होइन, म किनभने यसमा बोल्नु जरुरी थिएन क्या, झन् यो गुलाई चलायो गन्ध भने जस्तो होइन, किनभने यो झन् झन् भाइरल बनाउनु हो जस्तो लागिरहेको थियो कि मलाई।
तर तपाईँको भतिज हुनुहुन्छ नि होइन सलोन बस्नेत?
तर यसै भाइरल उसै भाइरल भनेर अहिले मैले बोलिदिएको होइन, किनभने त्यसमा करिश्मा श्रेष्ठको पनि दोष देख्दिनँ म, सलोनको पनि दोष देख्दिनँ, करिश्मा केसीको पनि दोष देख्दिनँ, सलिनाको पनि दोष देख्दिनँ।
ए,
किनभने त्यो जति पनि दोष छ त्यो अनलाइन पोर्टल भनाउँदा ती पत्रकारहरू जो त्यो नाना थरीको हाइलाइट काटेर लामो इन्टरभ्यूमा होइन एउटा ठाउँबाट एउटा, एउटा ठाउँबाट एउटा, एउटा ठाउँबाट एउटा गरेर यो सलोनलाई भने जस्तो परोस् भनेर उनीहरूले हालेका छन् क्या हाइलाइट।
तर अस्ट्रेलियाबाट चाहिँ जुन सलिनाले नै बोल्नुभयो होइन, उहाँले त तर उहाँले त धम्की पनि दिनुभएको थियो होला।
बोल्छ नि एउटा दाइलाई भने त्यो भनेपछि सबै त्यो भने नि बिना बाबुको सन्तान मिश्रित बिउहरूले भन्ने चिज हो क्या। उसलाई चित्त दुखेर उसले सलोनलाई भन्यो, उसले सलिनालाई चित्त दुख्या भएर उसले बोल्यो। किन अहिले हरेकजनासँग मिडिया छ क्या, पहिलाको जस्तो होइन टेलिभिजन पत्रिका भन्ने मात्रै, अहिले हरेकको फेसबुक हुन्छ, हरेकको टिकटक हुन्छ, हरेकको इन्स्टाग्राम हुन्छ। उसलाई चित्त नबुझेको कुरा सलिनाले बोल्यो हो, किन हुँदै नभएको कुरो सलिनालाई पनि थाहा छ नि त।
ए
करिश्मा श्रेष्ठ र सलिना बस्नेत एकदमै मिल्ने साथीहरू हुन्। अहिले पनि सलोन र करिश्माको पहिला भूतपूर्व रिलेसनमा नि के के थियो कुरो होइन हामीलाई पनि थाहा छ, सलिनालाई अझ झन् राम्रोसँग थाहा छ क्या। अनि यो हुँदै नभएको कुरो होइन केही डलर कमाउनुको लागि म ती मिडियाहरूलाई के भन्न चाहन्छु भने होइन, यदि भात खान पाएको छैन भने होइन, म त अनाथहरूलाई पनि पालेर बसिरहेको छु।
आज तपाईँलाई हजुर
पखन नकाट, म अनाथ बालबालिकाहरूलाई पनि पालेर बसिरहेको छु, अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई पनि सहयोग गरेर आउँछु, वृद्ध वृद्धाहरू वृद्धाश्रममा पनि सहयोग गरेर आउँछु होइन। यस्ता दुई चारवटा मिडियाका मान्छेहरूलाई म पाल्न सक्छु। आइज मेरो घरमा, म पालिदिन्छु मजाले, हरेक दिन मासु भात खुवाएर।
पाल्न सक्नुहुन्छ होइन?
तर होइन कसैलाई पनि यो गर्नुहुन्न।
अर्काको जीवनमा चाहिँ त्यसरी लान्छना लाउनु पर्दैन, मिल्दैन है।
ती एकजना दुईजना तिनजना होइन क्या, यहाँ त होइन थुप्रै मान्छेहरूको इज्जतमा आँच आउने काम गरिरहेछ कि यिनीहरूले। अरूको पनि त जस्तै करिश्मा श्रेष्ठको एउटा इन्टरभ्यू आयो, तर यसले असर कतिलाई पर्यो त? करिश्मा श्रेष्ठ आफैलाई पर्छ, पर्दैन?
हो, भोलि गएर बिहे गर्नु पर्ला उहाँले पनि होइन?
बिहे नै नगरे पनि त होइन एउटा हुन्छ नि त, एउटा इज्जत नाम बदनामको कुरो होइन।
हजुर।
एउटा कुरो पैसा कमाउनमा के भन्छ मान्छेले भन्छ नि, पैसा जसरी कमाउनु पर्छ भन्छ नि, तर म पैसाको कहिले पनि मतलब लाग्दैन क्या। मान्छेहरू यो लकडाउनको बेलामा चन्दा उठाएर यहाँ काठमाडौँमा 5वटा 6वटा घर बनाए, तर जयकिशन बस्नेत त उल्टो दुईवटा घर गएको थियो नि त। भने मतलब म पैसाको मतलबै गर्दिनँ। पैसै कमाउनु छ भने त पैसाका लोभी मान्छेहरूलाई म के भन्छु भने होइन, पैसै कमाउनु छ भने होइन किन पत्रकारिता गर्छौ, किन मिडिया चलाउँछौ, खोल न एउटा रन्डी अखाडा, त्यहाँ बढी पैसा कमाइन्छ क्या। तर कसैलाई होइन एकैचोटि एक तिर सयौँ निशाना लगाउन खोजिरहेछन् क्या।
तर करिश्मा श्रेष्ठ त डिप्रेसनमा जानुभएको रहेछ होइन?
मैले अघि मैले हिँडेँ बानेश्वरमा एउटा चुतिया साला पत्रकारलाई होइन मैले ठोक्न लागेँ होइन, नाम कसैको भन्दिनँ होइन, अरू मेरा साथीहरूले अलि रोकेर मात्रै होइन, नत्र म के गर्ने मलाई थाहा थियो कि।
हजुर। ए हजुर।
मैले भन्ने एउटा चर्चित रेस्टुरेन्टमा थिएँ म, भात खान नभए ए मासु भात ल्याइदिए यसलाई सब भनेन, खान्छै खाएन आफ्नो ठाउँमा छ होइन, त्यही थाल कोचाइदियो कि मैले। त्यसपछि एउटा तरिका हुन्छ नि, म उनीहरूले त हाल्यो, उनीहरूले जस्तै यी मिडियाहरूले होइन खाना नपाएर, दुई छाक भात खान नपाएर, स्वास्नीलाई फरिया किनिदिन नसकेर, बोयफ्रेन्डहरूलाई जुत्ता किनिदिन नसकेर हाल्यो होला आफ्नो ठाउँमा छ।
तर करिश्मा श्रेष्ठ
कमेन्ट गर्ने किन त्यस्तो भयो क्या? मैले सबै इन्टरभ्यूमा भन्छु नि, यहाँ एकदमै होइन मिश्रित भ्यूहरू बढी हुन थाल्यो क्या, मिश्रित भ्यू। जस्तै यसमा नि मलाई नराम्रो कमेन्ट आउँछ, बुझिहाल, तिमीलाई अस्ति पनि भनेको थिएँ नि मैले, नराम्रो कमेन्ट एउटा रिस मलाई पनि हुन्छ, आक्रोश मलाई पनि आउँछ, तर म होइन फेस देखाएर टेबल ठटाएर मिडियाको अगाडि आएर बोल्छु।
हो।
चाहे त्यो अन्याय अत्याचारको विरुद्धमा बोल्दाखेरि त्यो अन्याय गर्ने अत्याचारी मान्छे होइन जतिसुकै ठुलो होस्, जतिसुकै ठुलो पदमा बसेको होस् होइन, त्यसको विरुद्धमा म त खुलेर बोलेर आउँछु त। तर मैले म्या मु रगाबान रागाबान यो फलानो ढिस्कानो मरिसकेका बाबुआमालाई गाली गरेर त भन्दिनँ नि म कसैलाई। त्यस्ता कमेन्ट गर्ने भने मिश्रित भ्यू क्या, एक
तर
बाउको भ्यू परे मान्छे होइन त्यसरी कमेन्ट गर्ने आउँदैन। कमेन्ट गर्ने नि रिस छ भने पनि होइन केमा चित्त नपुगे त्यसमा बोलिन्छ क्या।
जय सर,
त्यहाँ पुरा अब एउटा घटना घटिरहेको हुन्छ, त्यो घटनासँग सम्बन्धित घर परिवारदेखि सबलाई छोएर त्यहाँ कमेन्टमा गाली गरेर आउँछन्, तिनीहरू सबै होइन 100 बाउले जन्माएको छोराहरू हुन् क्या अथवा छोरीहरू हुन्।
तपाईँको परिवारमा पनि यो
किनभने 100 बाउ पनि भन्दैन, 100वटाको बिउ मिश्रित भएर त्यसो हुँदैन, हजारौँको बिउ मिश्रित भएपछि होइन यस्ता छ्यासमिसे मान्छे जन्मिन्छ क्या।
तपाईँको परिवारमा पनि अहिले एउटा आरोप पनि लाग्यो होइन, जस्तै अब उनलाई त डिप्रेसन पनि भएको रहेछ करिश्मा श्रेष्ठलाई बिचारी भनेर धेरैजनाले पनि भन्नुभएको थियो होइन।
के
के खासमा के भएको रहेछ करिश्मालाई चाहिँ, किन डिप्रेसन गएकै हो?
त्यो करिश्मालाई गरेर सोध, मलाई थाहा, म आफै डिप्रेसनमा गएको मान्छे हो। आजकल यो डिप्रेसनमा पर्ने भने नर्मल भइसक्यो, किनभने यो देशको माहौलै त्यही छ, यहाँको हावा पानी नै त्यही छ, यहाँको वातावरण नै त्यही छ। डिप्रेसनमा नजाने मान्छे कोही पनि छैन,
सलोनले त्यस्तो केही गरेको हो र जस्तो केही त नि, किन?
केही पनि गरेको छैन। म ठोकेर भन्न सक्छु, उनीहरू कुनै म सलोन करिश्मातिर नजाउँ, कुनै पनि केटाकेटीहरूको लभ रिलेसनमा के भन्छु भने होइन, मिल्दाखेरि हुन्छ नि अहिले चर्चित, मिल्दाखेरि चमत्कार, नमिल्दाखेरि बलात्कार भनिन्छ नि, यस्तो कुरा नगरौँ क्या।
हजुर
र पहिलो कुरो यो सलोन र करिश्माको केसमा करिश्मा श्रेष्ठले यो चिज भनेको छैन। यदि उसले भने होइन पछि पनि आएर ठोकेर हो मैले सलोनलाई भने भन्थ्यो होला नि त। करिश्मा श्रेष्ठ पनि होइन आँटिने मान्छे हो, तर उसले होइन आफ्नो टिकटकमा होस् इन्स्टाग्राममा होस् सबैमा उसले होइन भिडियो अपलोड गरेको छ त्यही मिडियालाई गाली गरेर।
टिकटकमा आइराख्नु भएको छ हो, टिकटकमा आएर भनिसक्नु भएको छ उहाँले।
र तिमीहरू पनि इन्टरभ्यू लिन आउँदाखेरि होइन पहिला पुरै इन्टरभ्यू हेर्नुपर्छ क्या, के भनेको छ भनेर, नत्र भने यहाँ करिश्मा श्रेष्ठलाई मात्र दोष जान सक्छ नि त, सलोन बस्नेतलाई मात्र दोष जान सक्छ नि त, सलिना बस्नेतलाई मात्र दोष जान सक्छ नि त, करिश्मा केसी बस्नेतलाई मात्र दोष जान सक्छ नि त।
हो एक्ज्याक्टली।
अनि यो चाहिँ के हेरिरहेको छ भने अहिले रङ्गी भन्ने फिल्म आउँदैछ, सलोनको सुटिङ भइरहेछ, चाँडै नै रिलिज हुँदैछ, यसलाई यहीँबाट लानुपर्छ, पत्ता साफ पार्नुपर्छ भनेर होइन अहिलेदेखिको चलखेल हो क्या यो, अहिलेदेखिको चलखेल हो।
पत्ता साफ पार्नको लागि होइन, यो अहिलेदेखि चल्खेल हो। सलोनलाई चाहिँ पत्ता साफ किन पार्ने जय सर?
यहाँ सबैलाई पार्न खोजिरहेछ। जस्तै पल शाहलाई रामायणको बेलामा पारेन, मेरो बद्रीबहादुर आउँदाखेरि मलाई पारेन, मेरो पालामा त होइन एउटा गफाडी पार्टीको पुरै कार्यकर्ता लागेको थिए। अनि अब सलोनले अब एकदम बवाल फिल्म बनाइरहेछ अहिले, रङ्गी भन्ने एकदमै त्यसको स्टोरी मैले सुनेको छु, त्यसको गीत सङ्गीत मैले सुनेको छु होइन, यति बवाल बन्दैछ कि रङ्गी होइन, मान्छेले हल्ला फैलिसक्यो फिल्म लाइनमा, सलोनले बवाल फिल्म बनाउँदैछ है, व्यापक फिल्म बनाउँदैछ है भन्ने सबै हल्ला हल्ला भइसकेको छ।
कस्तो छ जय सर? बबाल छ है।
अब के गर्ने भन्दाखेरि होइन केही न केही ठोकौँ भनेर अनि यो पोडकास्टको टुक्रा टाक्री काटेर के,
ए असर गर्ने हिसाबले।
जस्तै मैले करिश्मा श्रेष्ठलाई दोष लाउन खोजेको चाहिँ होइन, मैले अहिले भनेँ नि यहाँ अहिले कुनै पनि केटाको होइन एक दिनमा दुईवटा गर्लफ्रेन्ड चेन्ज भइसकेको हुन्छ, केटीहरूको अर्को दुईवटा चेन्ज भइसकेको हुन्छ। यत्रो वर्षदेखि सलोन मात्रै उसको बोयफ्रेन्ड छ त भने मेरो अगाडि आएर भन्नु त कसैले, उसले अरू बोयफ्रेन्डलाई भन्यो कि के भन्यो कि त्यो साला मिडिया, त्यो घटिया पत्रकार के अरे सलोनलाई यस्तो भन्यो भने त्यसले हेडलाइन बनाउनु पाउँछ?
तर एक्सको पीडा त, जस्तो एक्सको पीडा त रहेछ नि होइन।
पाउँदैन नि त।
जस्तै करिश्माले त पीडा त रहेछ नि होइन, एक्सको पीडा।
तिमीले देखाएको थियौ क्या गएर?
अहिले उहाँले जुन व्यक्त गर्नुभयो नि होइन, त्यो हिसाबले चाहिँ जस्तै भिडियोमा पनि त्यो पोडकास्टमा सुनेको छ होइन, उहाँको कुरा सुन्दाखेरि अब को बोयफ्रेन्ड थाहा छैन होइन, एक्स चाहिँ को हो, तर पीडा त रहेछ नि होइन।
के व्यक्त गर्यो?
कसैले छोडेर गयो कि अथवा
प्रेममा परेपछि पीडा हुन्छ, बिछोड भएपछि पीडा हुँदैन, प्रेममै पीडा हुन्छ।
बिछोड भएपछि पीडा हुन्छ।
पहिला बिछोडकोमा नजाऊ न, बिछोड भयो भने त अहिलेको जमानामा होइन, पहिला पहिला बिछोडमा पीडा होला, अहिलेको जमाना बिछोड भएपछि आइसन्चो हुन्छ, हुँदैन, प्रेममै चाहिँ पीडा हुने हो क्या।
हजुर ए हो र, पीडा हुँदैन है? ए
र एउटा करिश्मा श्रेष्ठ आफै नायिका हो, मोडल हो होइन, एकदम कन्टेन्ट क्रिएटर हो, त्यति राम्री छ, उसको यत्रो वर्षदेखि के सलोनै भनेर रोएर बसिरह होला त?
हो।
यो बुझ्नु पर्दैन त कमेन्ट गर्ने मान्छेहरूले।
अनि चलनलाई चाहिँ दोष लगाइदिरहेको छन् अहिले हेर्नुहोस् त।
सलोन बोल्दैन नि त मिडियामा आएर, जस्तै म अलिक मिडियामा फ्रेङ्कली नै बोलिदिन्छु, शोभित दाई पनि फ्रेङ्कली नै बोल्छ, तर सलोन उसको त्यस्तो बानी छैन।
बोल्नुहुन्छ हो, अलिक टाढा नै छन् उहाँ।
र एउटा कुरो यो विषयमा म अलिक सुरुमा सोधेँ नि म किन नबोले भनेर, मलाई आजभन्दा 15-20 दिन अगाडि सलोनले मलाई होइन अङ्कल मेरो रङ्गी फिल्म आउँदैछ होइन, यसो विवाद विषयमा नबोल्नु है भनेर उसले मलाई भनेको थियो।
हजुर हजुर। ए पहिले नै है?
मैले अहिले इन्टरभ्यू कम गरेको कारण त्यही हो।
ए हजुर नि खेल्दै हुनुहुन्छ हो?
र अर्को कुरो होइन, अर्को कुरो छैन, म छैन, हाम्रो होम प्रोडक्सन हो तर म छैन, किन म यो मात्र होइन मैले थुप्रै फिल्म अहिले छोडिरहेको छु, किनभने म कुनै पनि फिल्मलाई दिनु अहिले 2-3 महिना मसँग छैन टाइम।
हजुर नि खेल्दै हुनुहुन्छ फिल्ममा? रङ्गीमा छैन?
र अर्को कुरो जस्तै सलोनले 15-20 दिन अगाडि लगभग 1 महिना अगाडि यो खबर मलाई गरेको थियो, त्यो कारणले मैले इन्टरभ्यूहरू कम गरिदिरहेको कारण थियो।
ए हजुर।
तिमीहरूले दुर्गा प्रसाईको बारेमा किन नबोले, उसको बारेमा किन नबोला भन्थ्यो नि, किन बोल्नु म होइन, प्रेसर होइन, म यतिकै, किनभने एउटा विवादित विषयमा बोलेर होइन म उनीहरूलाई असर गर्न चाहँदिनँ, मैले पहिला पनि चाहदिनँ।
प्रेसर छ तपाईँलाई, प्रेसर छ।
जय हो भन्ने फिल्म चल्दाखेरि मैले 3 महिना इन्टरभ्यू नदिएँ होइन,
हो।
उहाँ के अरे हाम्रो त्यो सिलौटोमा एकजना चर्चित महिलाले मेरो इन्टरभ्यू लिँदाखेरि गिलास हान्नु पऱ्यो होइन, मेरो पहिला नर्मल इन्टरभ्यू लिन्छु भन्यो, पछि आएर मलाई त्यहाँ विवादमा मुछ्थ्यो जयको रिलिजमा, त्यसपछि मैले तातो चियाको गिलास हानिदिएँ।
तातो चाहिँ है।
अन्त अरू त्यो निशान चिलवाल भन्ने पत्रकार थियो, उसले पासाङ पनि थियो, सबैको अनि क्यामेरा त लगभग 15-16वटा क्यामेरा होइन, सबको क्यामेरा फुटाइन्छ, यो सबै डिलिट हान भनेर सबको मैले चिप्स लिएर राखिदिएको क्या। किन यसरी फसाउनु खोज्छ क्या मान्छेहरूलाई। जयको बेलामा हुन त सलोनले मलाई भन्दै पर्दैन थियो, जयको बेलामा पनि म 3 महिनासम्म कुनै पनि मिडियामा नआएर बरु जयकै प्रचार गरेर टिकटक लाइभमा बसिरहेको थिएँ म। र योपालि म बोल्ने कुरो थिएन। र यो चिजमा मलाई सलिनाले पनि भनेको थियो होइन बोल्नु भनेर, सलिनाले चाहिँ
ए नबोल्नु भनेर। ए हो र? तर त्यहाँ अन्डरवेयर ब्राको कुराहरू आइरहेको छ नि जय सर।
त्यो आएको थियो होला, त्यो अन्डर वेयर र ब्रा होइन कसले चाहिँ पठायो भने त्यो चाहिँ हेर्नु पऱ्यो नि त। त्यसले त्यही भएर पुरा इन्टरभ्यू हेर भन्दैछु, त्यो सलोनलाई भने होइन नि त,
कसलाई भनेको रहेछ?
उसको बोयफ्रेन्डलाई भन्दैछु के उसको बोयफ्रेन्ड को हो मैले चिन्छु र भने, कतिवटा छ भने नि मलाई के थाहा हो त्यो कुरो, अथवा फेरि तिमीलाई गाली पर्ला भने कतिवटा छ किन भन्यो तिमीले, बोयफ्रेन्ड कि बोयफ्रेन्डहरू भन्नु पऱ्यो कि बोयफ्रेन्ड भन्नु पऱ्यो होइन।
कतिवटा छन् भन्ने कुरा थाहा हुँदैन नि त अहिले। त्यही त नि, को भन्ने कुरा पनि हो। हरू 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 हजुर।
अनि त्यो त करिश्माको कुरो हो, करिश्माले आफै आएर एउटा होइन दुईवटा भिडियो बनाइसक्यो टिकटकमै, अरू अब युट्युबमा नि इन्टरभ्यूहरू आउँदै होला, अब इन्स्टाग्रामहरूमा पनि आइसकेको छ। अब यहाँ फेरि अर्को फन्डा छोडिरहेको छ, सलोनको बहिनी सलिनाले धम्कायो अरे, जो कि अस्ट्रेलियामा छ फेरि।
अझ पीडा बुझेकै छैन तिमीले, तिम्रो त तिमीले पीडामा परेकै छैनौ, तिमीलाई के थाहा पीडा पनि भन्छन् कि कतिपयले। सलिनालाई हेर्नुहोस् त
त्यो मैले अघि भने होइन मिश्रित बिउहरू हो क्या, एउटै बाउको सन्तानहरूले होइन आफ्नो कुरा गर्छ क्या, अरूको कुरा गर्दैन, अरूलाई त्यसरी जे पायो त्यो बोल्न लेख्दैन। जस्तै मैले अहिले यहाँ बोलिरहेको छु नि त, तर फ्रेङ्क फेस देखाएर बोलिरहेको छु नि, कोही आउँछ नि मलाई मुद्दा हाल्छ, कोही कसैले ठोक्छ नि मलाई ठोक्छ, तर म लुकेर फेक आइडी बनाएर होइन राखा त यस्तो त उस्तो तेरो फलानु उस्तो यो ऊ त्यो त भन्न चाहँदैन नि म।
जय सर। तर तपाईँको भतिजो भएर लुकाउन चाहनु भएको त होइन नि है?
के चाहिँ लुकाउने भएन, सबै ओपन थियो।
त्यही त। ए
सलोन र करिश्माको लभ हुँदा नि ओपन थियो,
पहिला तपाईँलाई पनि थाहा थियो नि सबै कुराहरू पहिला त।
जनतालाई थाहा थियो, मलाई घरको मान्छेलाई थाहा हुँदैन। अब पछि उनीहरूको के कारणले छुट्यो त्यो कुरो पनि उनीहरूले इन्टरभ्यूमा भनिसक्यो होला।
भनिसकेको थियो,
त्यो चिजमा म यसमा पर्नु नै छैन होइन।
इन्टरफेयर गर्नु नि भएन नि।
यहाँ त यो टिकटकमा, विशेष गरी टिकटकमा यो कमेन्टवालाहरू होइन कति न त्यो केटा होस् चाहे केटी होस्, उनीहरूको त एक्लै एकजना बाहेक कोही छैन जस्तो पो देख्छु कि म त। केटाहरूको पनि एकजना गर्लफ्रेन्ड अथवा एकजना स्वास्नी बाहेक कोही पनि छैन, केटीहरूको पनि एकजना बोयफ्रेन्ड र एकजना लोग्ने बाहेक कोही पनि छैन जस्तो गरिरहेको छ। फेरि के सलोन र करिश्माको मात्रै छुट्या हो र, के भन्छ यसलाई, ब्रेकअप भयो र? संसारमा लाखौँ करोडौँको ब्रेकअप हुन्छ, तर एउटा उसले इन्टरभ्यूमा अब सलोन र उनीहरू छुट्याएको यत्रो वर्ष भइसक्यो, उसको अहिले बोयफ्रेन्ड को छ के छ होइन अलिअलि मलाई थाहा छ, थाहा थियो, तर म आरो बोल्ने कुरा भएन नि त।
हो
तर यहाँ चाहिँ अब सलोन चर्चित छ होइन, एउटा चर्चित मान्छे भयो सलोन, सलोनलाई ठोक्नु पऱ्यो, यसको फिल्म रङ्गी भन्ने फिल्म आउँदैछ, यसलाई यसमा बदनाम गराउनु पऱ्यो भनेर होइन यहाँ गुट लागिरहेछ क्या। त्यो लाग्ने गुट भनेको के हो थाहा छ? यता आएर आशिष के हो थाहा छ?
हजुर के हो?
त्यही हो मिश्रित भ्यू। एउटा 2 घन्टाको इन्टरभ्यूको होइन 30 सेकेन्डको काटी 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 होइन सलोनलाई भने जस्तो पार्नुपर्छ भनेर एडिटिङ गर्ने त्यो एक बाउले जन्माएको सन्तान भन्ठान्छौ, त्यसको दिमाग कति घुम्दो रहेछ, किनभने मिश्रित भ्यू भएपछि त धेरैको दिमागमा आउने होला क्या बुद्धि होइन, उसको नि बिउ होला, उसको नि बिउ होला, उसको नि बिउ होला, उसको नि बिउ होला, त्यो दिमागले निकालेको चिज हो क्या। घन्टौँको इन्टरभ्यूबाट काटी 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 जसरी हुन्छ सलोनलाई बदनाम गराउँ भन्ने यिनीहरूको टार्गेट हो क्या, त्यही हो।
भनेपछि उहाँले पनि त भनिसक्नु भएको छ, करिश्माजीले पनि अघि भर्खर होइन, हामीले हेरिसकेका छौँ भिडियो। कुरा त अब सक्यो नि त होइन, बोलिराख्नु पनि जरुरी छैन है।
मैले त्यही भएर तिमीहरूलाई भने यो इन्टरभ्यू गर्नु नै बेकार छ भनेर, तिमीहरूले होइन दाइ एउटा चाहिँ गर्नु भन्यो, ल त मलाई पनि मनमा ठिक छ तिमीले भने ठिक छ होइन, मलाई पनि यो बारेमा केही चिज बोल्नु थियो, म अस्तिदेखि घुमसार राखिरहेको थिएँ, अहिले भनिदिएँ, त्यही हो।
तपाईँ पनि काका हुनुहुन्छ होइन, किनकि
तर यो च्याप्टरै क्लोज गरिदिउँ क्या, किनभने यो अब त्यो जसले त्यो पोडकास्ट गरेको थियो उनीहरूले पनि टन्न पैसा कमाइहाल्यो होला होइन, कसले पैसा पनि दिएको थियो होला, त्यो डलर आउने त आउने छँदैछ, सलोनलाई बदनाम गरौँ भनेर पैसा दिनेहरूले खै कति कति पैसा दियो भने पनि सुनिरहेको छु होइन, त्यो छाप्ने सलोनको नाम लिएर, जब कि करिश्मा श्रेष्ठले सलोनको नामै ल्याएको छैन, अनि के अरे सलोन बसेर यो गर्यो ऊ गर्यो फलाना गर्यो ढिस्कानो गर्यो भनेर न्युज बनाउने, त्यसलाई पनि कहाँ कहाँबाट पैसा आएको थियो खाइहाल्यो होइन।
अब विवाद गर्नुपर्ने कुरै छैन अब त। ए अँ नै त्यो भिडियो हटाउनु पनि त मिल्छ होइन र? अब भिडियो हटाउनु मिल्दैन पोडकास्टमा भएको भिडियो।
के थाहा मलाई त्यो, म एउटा कुरो मलाई अरूको बारेमा के अरे उसले हटाओस् नहटाओस् त्यो मलाई मतलब छैन होइन, उनीहरूको मिडिया उनीहरूले जानोस्, तर उनीहरू होइन पत्रकार होइन, उनीहरू पत्रकार भन्ने साबित गरिहाल्यो।
एकजनाको बिउ होइन भने पनि साबित गरिहाल्यो होइन। त्यो जसले गरे हो, त्यो जसले एडिटिङ गरे नि, त्यो जो मास्टर माइन्ड लागेको छ नि सलोनलाई बदनाम गराउँछु भनेर, म त्यसलाई भनिरहेको छु।
सलोनलाई सिद्ध्याउनेलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? सलोनलाई जसले सिद्ध्याउनु खोज्दैछ नि होइन, पत्ता पार्न खोज्दैछ, अब यिनीहरूलाई त तपाईँले भनिसक्नु भएको छ कि
भनिसके कति भन्नु त्यो, म अरूले जस्तो रगाबान रागाबान मामु भन्दैन नि त, मैले भनिसकेँ त। एक बाउले जन्माएको सन्तान होइन, बिना बाउको सन्तानहरू हुन्। आन मलाई गाली गर्नु, म एक बाउले जन्माएको सन्तान होइन भनेर आयो हुन्छ कमेन्टमा।
कमेन्टमा है।
मैले च्यालेन्ज गरेको छु। तर अर्को कुरो थाहा छ आशिष, मलाई यो लगभग लगभग 15-20 दिन भयो मैले भन्न थालेँ होइन, मलाई गाली आउनै छोडिरहेको छैन।
हजुर। ए त्यही भएर किन?
युट्युब र फेसबुकमा गाली आउनु छोड्यो, युट्युब र फेसबुकमा चाहिँ, तर टिकटकमा अझै नै बाँकी छ भने मतलब होइन, टिकटकमा अझ त्यो मिश्रित भ्यूहरू अझ धेरै रहेछन् क्या।
अब तिनीहरूलाई पनि हटाउनु पर्यो तपाईँले,
बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ नि त, ए हामी त एक बाउले जन्माएको सन्तान होइन रहेछौँ, हामी त धेरैजनाको भ्यूबाट जन्मेको भएर पो हाम्रो यस्तो अपराधिक दिमाग आएर रहेछ भन्ने उनीहरूलाई पढ्दै जान्छ नि त बिस्तारै।
के रहेछ भनेर।
मैले धेरै इन्टरभ्यूमा भनेको छु, मेरो घरभन्दा छेउको एकजना केटी टिकटकमा भाइरल हुनुहुन्थ्यो, उहाँ नाम नभन्नु, उहाँ मृत्यु भइसक्यो होइन, कमेन्ट गरे भरमा मारिदियो यार, मान्छे झुन्डेर मऱ्यो, बिकाएर मऱ्यो, कमेन्ट गरी गरी।
हजुर। कमेन्ट गरेको भरमा।
राम्री एउटा फुच्ची थियो, फुच्ची भनेर बचाएन क्या तरुनी, तर हाम्रो लागि त फुच्ची नै भयो नि त।
हजुर।
मेरो घरभन्दा अलिकति पर त्यो मान्छे त्यसरी मऱ्यो क्या, चर्चित मान्छे हो टिकटकको। कैयौँ त्यस्ता मान्छेहरू छन् क्या, यो कमेन्ट गरी गरी डिप्रेसनमा पारेर मारिदिने क्या। कैयौँ कलाकारहरू अहिले विदेशीको कारण के हो त?
दाइ त्यसो भए
म आफै अमेरिकामा 12.5 लाख रुपियाँ खर्च गरेर मुद्दा लडेर ग्रिन कार्ड ल्यायो मैले, त्यो सेलिब्रिटी कार्ड क्या।
हजुर।
दिनेश शर्मा दाई हाम्रो सँगै आयो, तर म के मुड चलेर ल भनेर मैले च्यातेर म नेपालमा बस्छु भनेर बसेको मान्छे हो। तर प्रायः मान्छे कलाकारहरू बाहिर जाने कारण के हो भने यस्तै कमेन्टले गर्दाखेरि क्या। अहिले दिनेश शर्मा दाईको नाम आइहाल्यो होइन, दिनेश शर्मा दाई झन्डै झन्डै 300 भन्दा बढी फिल्म खेलेको मान्छे, Hero, villain, Character artist हरेकमा काम गर्ने मान्छे, निर्माता, निर्देशक सबै हो उहाँ पनि।
villain.
बुढेसकालमा आएर अहिले अमेरिकामा काम गरेर बस्नु परेको छ सपरिवार लिएर। उहाँलाई रहर थियो होला यहाँ नेपालमा बस्या भए दिनेश शर्मा फ्लप के भए यतिकै थोत्रो मोटरसाइकल चढेर हिँडिरहेको छ यो भन्थ्यो होला नि त होइन।
हजुर।
अहिले मैले फिल्म खेलिरहेको छैन, त्यो त मेरो आफ्नै मर्जीको कुरा हो नि त होइन र।
हो,
कहीँ कहीँ अफर त हरेक दिन छ मलाई, तर मलाई किन मलाई किनभने होइन अरू अरू काममै म बिजी छु अहिले होइन, किनभने फिल्म फिल्म भन्दा भन्दै चिलिम भइसकेको मान्छे हो म।
अफर आइरहेछ है, चुज गर्नु भएको छ तपाईँ।
फिल्म र समाजसेवाले चिलिम भरेका मान्छे हो कि म। दुईवटा घर गयो, कैयौँ जग्गा गयो।
दाइ।
अनि होइन जस्तै अहिले म बोलिरहेको छु नि त, इन्टरभ्यूमा बोलिरहेको हुन्छु, अथवा पहिला पहिला म टिकटक लाइभमा नि आउँथेँ, त्यहाँ मलाई भन्थ्यो आयो भिखारी भनेर। अनि यत्रो गर्नु त नेपालमा बसेर के गर्नु, यसरी डिप्रेसन पारिन्छ क्या। अहिले मैले त्यही भन्दा भन्दा मैले लगभग 2 वर्ष पनि टिकटक लाइभ नआएको।
हजुर
म टिकटक लाइभ आएर यी बिना बाउका सन्तानहरू यो मिश्रित बिउहरूलाई टाउको दुखाइ चाहिँ के थियो क्या? कम्तीमा म आउँदा त कम्तीमा टिकटकबाट आएको पैसाले समाजसेवा त गर्थेँ। तिमीहरू गएको छैनौ मैले समाज सेवा गरेको ठाउँमा होइन।
गएको छौँ। हो।
टिकटक लाइभमा आएर अरूले त करोडौँ कमाइरहेछन्, कोहीले घर बनाए, कोहीले गाडी किने, कोहीले के गरे। जयकिशन बसेर त के गर्यो, खालि समाजसेवा गर्यो। तर पनि मलाई होइन ऊ आयो भिखारी, फिल्म पाए पो ऊ खेल्थ्यो, आयो भिखारी भन्दा भन्दा मैले छोडिदिएँ कि। यस्ता अपराधी यो हजारजनाका बिउबाट जन्मेका मान्छेहरू थुप्रो भयो क्या यहाँ।
जय सर, अब हामी अन्त्यमा छौँ होइन, अन्त्यमा जाँदा जाँदै सलोनजीले चाहिँ केही पनि भन्नुभएको छैन, तपाईँलाई फोनमा केही कुराकानी भयो?
भन्ने कुरै छैन भने
हजुरले कुराकानी गर्नुभयो ए ए
होइन, भन्ने कुरै छैन, कुराकानी भइसक्यो। हामी त हाँसेर बसिरहेको थियौँ क्या। तर यो टिकटकतिर जुन यसरी भाइरल बनाइराखेको छ नि, मलाई त कमेन्ट गर्ने मान्छेहरू क्या फेरि हुन त फेरि यो धेरै धेरै जमातमा छैनन् यो मिश्रित बिउहरू के।
ए हजुर, कमै मात्र छन् होइन,
यो 3 करोड जनसङ्ख्या भएको ठाउँमा
10-12 लाख होइन?
10 कहाँ लाख 10-20 हजार यति हो।
ए
नत्र हामी नेपाली भनेर त होइन, वीर गोर्खाली भनेर होइन, खुकुरी नचाएको भरमा होइन विश्वमा नाम कलाएको मान्छे हौँ क्या, त्यसको रगत हामीमा छ। तर केही मिश्रित बिउहरू क्या अब अलिकति त्यस्तै पऱ्यो होला होइन, तिनीहरूको बाउहरू अलिकति त्यही हो, अलिकति सकेन होला होइन, बुझ्यो नि, सकेन भने मतलब।
हस् जय सर। हजुर।
अनि त्यसपछि खेताला खोज्न थाल्यो। अनि खेताला खोज्दा खोज्दा खेताला त होइन अब बारी अनुसार हुन्छ, कत्रो बारी छ होइन, कोहीले अब 10जना खेताला लगायो होला, कोहीले 100जना खेताला लगायो होला, कोही अझ अलि एग्रेसिभ अलिक हुन्छ नि त्यो कमेन्ट गर्ने, तिनीहरू चाहिँ हजारौँ खेताला लगाएर जन्मिया हुन् तिनीहरू।
हजुर। हस् जय सर, समय र संवादको लागि।
किनभने यो चिज मैले भनेको कुरो होइन, कुनै डक्टरलाई गएर सोध, बुढापाकाहरूलाई गएर सोधा होइन यो चिज हुन्छ अरे।
हवस् जय सर।
मैले पखन हाँस्न भन, मैले यो सोधेँ आजकल यो कमेन्टहरूमा किन यस्तो, यो नेपालमा यस्तो किन भइरहेको छ भने हाम्रो म चाहिँ फेरि अलिकति होइन मेरो आफ्नो लेभलको साथी कसै पनि हुँदैन कि चाहिँ आफूभन्दा साना हुन्छन् कि आफूभन्दा धेरै ठुला हुन्छन् कि। मेरो चाहिँ साथी सर्कल जस्तै तिमीहरू छौ मेरो साथी सर्कलमा सबै उमेरमा तिमीहरू मभन्दा धेरै जुनियर हो नि त, कि मेरो एकदम त्यो बुढा बुढा साथीहरू हुन्छ क्या।
हो हजुर, छैन छैन।
अनि म सोध्छु कि अझ विशेष गरी बुढापाका सानाबाट टेक्निकहरू सिक्ने हो, बुढापाकाबाट ज्ञानगुण सिक्ने हो क्या म चाहिँ। अनि उनीहरूले भन्थ्यो क्या, उहाँले भनेको कुरो कहिले पनि मिस्टेक हुँदैन क्या। अनि मलाई एक महिना अगाडि उहाँले भन्नुभयो कि यो कुरो, हेर बाबु नेपालमा यसो यसो भइरहेछ, यसो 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 भन्यो। त्यहाँदेखि मैले भन्न थालेँ, आजकल मलाई होइन बाबु तैँले इन्टरभ्यू दिँदा यही बोल भनेको थिएँ, मैले त्यही बोलिदिनु थालेँ होइन। अचेल मलाई गाली आउन कम भइरहेछ, तर यो इन्टरभ्यूमा नि होइन यहाँ त यत्रो क्यामेराले खिचेको छ होइन, अब कोही न कोहीमा मलाई गाली आउँछ, तिम्रो त्यो आएपछि तिम्रो हेरेर एकछिन हाँस मलाई सम्झेर।
हजुर, गाली आउँछ बिना बाबुको सन्तान होइन,
बिना बाउको सन्तान होइन, बिना बाउको सन्तान बरु राम्रो,
मिश्रित।
मिश्रित बिउ क्या, मिश्रित बिउका डल्लाहरू हुन् तिनीहरू।
हवस्, समय संवादको लागि हजुरलाई धन्यवाद जय सर।
अन्तिममा म के भन्न चाहन्छु भने होइन, जुन यो भइरहेछ ठिक छ, भाइरल हुनुपर्छ, बनाउनुपर्छ होइन, अरूको भिडियो ल्याएर हालेर आफ्नो आइडी ग्रो गराउने यो चलन छ, ठिक छ। तर होइन यहाँ त थुप्रै केटीहरू पनि मुछ्या छ नि यो केसमा, करिश्मा श्रेष्ठ पनि छ, करिश्मा केसी बस्नेत पनि छ होइन, सलिना बस्नेत छ, लगायत उनीहरूको परिवार छ होइन।
हजुर, सलिना भयो, अर्को हो नि, उहाँलाई असर परिरहेछ।
त्यो चिजमा ध्यान दिउँ क्या भन्दै बिदा लिन चाहन्छु। अब एक बाउले जन्माएको छोरो हो कि मिश्रित बिउ हो, आफै डिसिजन गर्नु होला, काट्दियो।